मनिषा सिंह कार्की, काली उप्रेती, राघव भाइ, प्रयास शमशेर राणा, बसन्त सत्याल, भाइकिङ सुब्बा, राघव भाइ, राघव पोखरेल, विकास बेहोडा, मैया दिदी।
हाम्रो नयाँ कमिटी गठन भइसकेको छ अभिषेक ध्वज राणाज्यूको अध्यक्षतामा। अब हामी यस नवगठित 9 नम्बर इकाइ कमिटीका अध्यक्षज्यू श्री अभिषेक राणाज्यूलाई आफ्ना केही भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
Thank you, धन्यवाद। आज सबैलाई नमस्कार। आज म यो पदमा जुन हिसाबले आएको छु, आज मेरो बुवा कृष्ण ध्वज राणाको हिसाबले उहाँले गरेको नैतिक कार्य, समाजसेवी कार्य गरेको हुनाले म यो मञ्चमा आएको हो र हजुरको सबैको मलाई सहयोग मिल्छ भन्ने पूर्ण विश्वास छ। मेरो एउटा मात्र भनाइ छ, क्षेत्र, टोल, प्रदेश सबै युनाइट हुनु पर्यो। मेरो ठुलो मोटो भनेको यही हो। आजको दिनमा तपाईँले सहयोग गरिदिनुहुन्छ होला भन्ने मलाई पूर्ण आशा छ। Thank you very much.
धन्यवाद अध्यक्षज्यू। अब हजुरले यस कमिटीलाई चुस्त दुरुस्त रूपमा बलियो बनाएर सम्पूर्ण युवाहरूलाई समेटेर यस वडाको लागि राम्रो काम गर्नुहुन्छ भनेर हामीले हजुरलाई छनौट गरेका छौँ र अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई यस 9 नम्बर वडामा बलियो बनाएर लानुहोला।
अहिले पार्टीको पद भिन्न हो, के ल्याउनु पर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ जिल्ला अध्यक्षज्यू आइसक्नु भएको छ, नवराज सिम्बालाज्यू, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नयाँ गठन भएको पदाधिकारीज्यूहरू सबैजना अगाडि आइदिनु होला। एउटा सानो फोटो सेसन कार्यक्रम गरौँ। सम्पूर्णहरू अगाडि आइदिनु होला। अहिले हाम्रो दोस्रो कार्यक्रममा त्यो फोटो कार्यक्रम गरौँला।
अहिले केन्द्रीय अध्यक्ष गरौँ न, हुन्न?
हजुर हुन्छ।
त्यो गरौँ, त्यसो भए चाहिँ बसिन्छ पनि नि त।
हुन्छ।
उहाँहरू कतिखेर आउने हो?
अब मैले उहाँलाई हाम्रो प्रदेश अध्यक्ष
मान्छेहरू मैले के भने यहाँ काम त्यहाँ रोक्यो भने मान्छे त्यहाँ रोक्यो भने मान्छे उठेर जान्छ।
बद्री श्रेष्ठज्यूलाई हस्तान्तरण गर्दैछु।
है।
सबै साथीहरूलाई सिटिङ गरौँ।
ल बस्नु, आइसक्नु भएको छ बाटोमा
अब आफ्नो सदस्यहरूले।
ओ दाजु हजुर नमस्कार। हजुर दाजु हजुर दाइ आउनु, दाजु हजुर बसौँ न। ए बसिरहेको।
भित्र बसिदिनु पर्यो हजुर।
बस्नु बाबु।
हजुर ठिक छ हजुर।
हल बाहिर र